आइतबार मङ्गलबार हो।
होइन, अरूलाई चाहिँ मङ्गलबार बोलाएको छु के, त्यो सुगरको धेरै हुनेलाई चाहिँ।
ए
मामा र मामा त्यसको लागेछ नि रिङ्गटा लागेपछि त्यो सुकिनै सक्दैन।
कुद्दैछ मम्मी उतालाई कहिले नकुद्ने नि हाम्रो मम्मी आज कुद्दै हुन्छ भरे। साथीहरू हामी चाहिँ हस्पिटल आइपुग्यौँ मम्मी र म। हेलो एभ्रिवान, तस्तेले नमस्ते, welcome back to my mini vlog. स्वागत छ तपाईँहरूलाई सुजाना ब्लगमा। आज पनि म धेरै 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 दिनपछि नयाँ भिडियो लिएर नयाँ दिन नयाँ भिडियोको साथमा आइसकेको छु। हजुरहरू पनि सन्चै हुन्छ होला भन्ने आशा गरेको छु। म एकदम सन्चै छु साथीहरू। अनि आजको दिनको सुरुवात त बिहानै भइसकेको हो, तर पनि अब अहिले म नानी स्कुल लिएर जाँदैछु, ढिलो भइसकिसक्यो साथीहरू। अनि म चाहिँ बाटोमा जाँदैछु। मैले भिडियो नि बाटोदेखि नै स्टार्ट गरेको हो। मेरो मम्मी र नानी चाहिँ उपर जाँदै हुन्छ, ऊ देखिँदैन रहेछ भिडियोमा। अनि जाँदै हुन्छ हाम्रो मम्मीलाई चाहिँ साथीहरू। म हस्पिटल लिएर गएको नि त, आज हस्पिटल बोलाउनु भएको छ मम्मीलाई। हिजो माथि गाउँमै उयो के अरे सुगर प्रेसर चेक गर्ने मान्छे आउनु भएको थियो, डक्टरहरू आउनु भएको थियो। अनि हाम्रो मम्मीको प्रेसर चाहिँ साथीहरू कसको मम्मीहरूको यस्तो हुन्छ, मम्मी बाबाहरूको। हाम्रो मम्मीको चाहिँ प्रेसर औषधि खाँदै हुनुहुन्छ, तैपनि प्रेसर कन्ट्रोलमा छैन कि। हाम्रो मम्मीको प्रेसर त नर्मल्ली नै छैन। अनि 160/110 छ रहेछ हाम्रो मम्मीको प्रेसर चाहिँ। अनि प्रेसरको औषधि खाँदै हुन्छ र पनि, अनि त्यही भएर आज चाहिँ बोलाउनु भएको छ हस्पिटलमा। प्रेसर उता कता धरानको डक्टरहरूसँग कुरा गराउनुहुन्छ अरे, अनि त्यही अनुसार के के चेक गर्नु भन्छ, अनि चेक गर्नु लाउनुहुन्छ अरे। अनि त्यही भएर हामी चाहिँ तिनैजना जानाले गर्दाखेरि ढिलो भयो। अब थाहा छैन हामी कति बजी स्कुल नानीलाई छोड्न पाउँछौँ। 10:30 भित्रमा आइपुग्नु भन्नुभएको छ हस्पिटलमा। सक्दो हामी छिटो पुग्ने कोसिस गर्नेछौँ। बाटो त मैले सधैँ हजुरहरूलाई देखाइरहेको बाटो टाढो छ हाम्रो। त्यस्तो हो, बाख्रा बस्तु सुँगुर कुखुरा भन्नु ढिलो भयो साथीहरू। हेर्दै गर्नु भिडियो म हजुरहरूलाई देखाउँदै गर्छु। म मेरो नानी चाहिँ अगाडि जाँदै हुनुहुन्छ, म चाहिँ पछाडि सबै ढोकाहरू बन्द गरेर आएको साथीहरू भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला है त, म हजुरहरूलाई देखाउँदै गर्छु। साथीहरू मैले चाहिँ मम्मीहरू अघि भेट्टाएँ, मम्मीहरू भेटाएर नि मम्मी र नानी कुद्दै हुन्छ। आज 9:50 यहीँ भइसकिसक्यो, आधी बाटो आएन।
अनि ममाको अगाडि बसेँ, ममाको अगाडि।
हजुर अँ ल छिटो हस्, ममाको अगाडि जानु नि। ऊ ममाले हात दिँदै हुन्छ, जान्छु ल। मेरो सानो चाहिँ यहीँ कुद्दैछ। मम्मी उतालाई कहिले नकुद्ने नि हाम्रो मम्मी आज कुद्दै हुन्छ भरे खुट्टा घोडा चाहिँ।
म तपाईँको घोडा दुखिरहेछ।
ओ यताबाट घाम भएको कारणले यताबाट भिडियो गर्दाखेरि कालो अनुहार चाहिँ आइरहेको पक्का मलाई थाहा छ, तर केही छैन। मेरो बोली मात्रै सुने नि भयो भने जस्तो। मेरो नानी मेरो पर्स बोकेर कुदेर छिटो छिटो छिटो। थाहा छैन मम्मीलाई हस्पिटलमा के भन्ने हो भनेर। ममा कुद्नु मात्रै भइरहेको छ, छिटो नै जान। हाम्रो ममा क्युट क्युट भएर हाँस्दै कुद्दै हुन्छ। भरे चाहिँ खुट्टा दुखेर घुँडा दुखेर मम्मीको बिजोग हुन्छ। बोजू नाति ममा नाति कुद्दै हुन्छ। यता लक्कडी काट्नु थाल्छ साथीहरू। थाहा छैन हामी भर्खर लगभग आधी बाटो नै पुगेको छैन अहिले। टाइम त यस्तरी कुद्नुपर्छ। बट्टै बट्टै बट्टै। हजुर
मैले बाटोमा पास पनि खोलेको छुइनँ।
अँ खोल्नुहुन्न नि हाम्रो सानो कुटो।
म बसिरहेको छु।
अँ अनि मेरो सानो चाहिँ स्कुल
बस्दै बस्दै कुद्दा कुद्दा गर्दा गर्दा।
अँ फटा मान्छे रातभर दाँत दुख्यो भनेर रुएर। अनि आज त ममालाई भेटाउनु त नि छटकाटै छ नि त बिचरा।
अनि मम्मी दबाई खाएको होइन?
हजुर हो नि। अनि ल साथीहरू भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु, म एकैचोटि पोखरी पुरामा देखाउँछु तपाईँहरूलाई है त। पुरै राखेर पनि आयौँ। आज थाहा भयो जति कुदे पनि आधी घन्टाभन्दा धेर चाहिँ हाम्रो घरदेखि स्कुल आइपुग्नु लाग्ने रहेछ भनेर आयो। हामी चाहिँ हस्पिटल जाँदैछौँ। हस्पिटल जाने बाटो। मेरो मम्मा कुद्नु भयो आज त झरो भरे खुट्टा दुख्छ, अघि एकचोटि खुट्टा नि फर्काउनु साथीहरू। के चाहिँ मम्मा?
13 14 9 बजेर 13 14 9 मिनटतिर बाटो लाग्छ हुन्छ।
10-15 मात्रै पुग्छु।
10-15मा। अनि म आज थोरै कुद्यौँ भने डेन्जर कुद्यौँ, ठ्याक्क 32 मिनट लागेछ। हजुर खै परबाट बहिनी ल साथीहरू, हामी चाहिँ स्कुल हस्पिटल आइपुग्न आँट्यो। साथीहरू हामी चाहिँ हस्पिटल आइपुग्यौँ, मम्मी र म, मेरो मम्मा पोखरी हस्पिटल। दिदीहरू नि आउनु थालिसक्यो। त्यसरी छ। मङ्गलबार पनि बोलाउनु भएको, आइतबार मङ्गलबार हो।
होइन, अरूलाई चाहिँ मङ्गलबार बोलाएको छु कि त्यो सुगरको धेरै हुनेलाई चाहिँ।
ए
प्रेसरको त आज मलाई औषधि कति एमजीको पो खाने हुन्छ, ल्याउनु भएको छैन होला नि?
5 ल्याउनु भएन, एम्लोड 5 500 एमजीको, 500को चाहिँ होला।
साथीहरू हामी चाहिँ हस्पिटल पुगेर पनि मम्मीको प्रेसरहरू चेक गरेको थिएँ। त्यहाँ मम्मी र सिस्टर चाहिँ अरू कुराहरू गरिरहनु भएको थियो, त्यही भएर मैले भोइस ओभर गरेँ। अनि मम्मीको प्रेसर चाहिँ अलिकति पनि कन्ट्रोल भइरहेको थिएन, त्यो अघिल्लो दिन जति थियो त्यति नै देखिरहेको थियो नि त। अनि हामी चाहिँ प्रेसरहरू चेक गरेपछि टन्नै बस्नु पऱ्यो कि त्यो उता धरानको डक्टरसँग कुरा गराउनुको लागि वेट गरेर बस्यौँ नि त, त्यो भिडियो कलमा कुरा गराउनु हुने रहेछ। अनि मम्मी र सिस्टर चाहिँ त्यहाँ त्यो अघिल्लो दिनको कुराहरू गर्दै हुनुहुन्थ्यो, त्यो यस्तो त्यस्तो भनेर। त्यही भएर मैले त्यो ओरिजिनल साउन्ड लगाइनँ, मैले आफ्नै भोइस कभर गरेँ। त्यसपछि हामी चनपुर पठाउनु भयो त्यहाँदेखि साथीहरू। अनि मैले यही भिडियोलाई भोलिपल्ट नै को लागि छोडिदिएँ। चनपुर गएपछि हामीले केहीहरू गर्न पाएन नि त, भिडियो पनि गर्न पाएन। अनि यताउता गर्दा गर्दै ढिलो भइहाल्यो। अनि मैले त्यही भिडियोलाई फेरि भोलिपल्ट कन्टिन्यू गरेको छु साथीहरू। अब भिडियो के कस्तो लाग्छ हेरेर साथ दिनुहोला। अब हाम्रो ममालाई के भन्छ भन्ने कुरा थाहा छैन, अरू त्यस्तो त केही होइन, त्यो प्रेसरले गर्दा गाह्रो भयो। त्यहाँदेखि हामी त्यहाँबाट एक घन्टाको बसाइपछि त्यहाँदेखि बल्ल उताबाट कल गर्नुभयो। अनि त्यसपछि त्यहाँदेखि मम्मीहरू त्यहाँनिर धेरै कुराहरू भयो नि त, मम्मीलाई के कस्तो हुन्छ, मम्मीको समस्याहरू सोध्नु भएर। अनि त्यसपछि उता कुरा गर्नुभयो, यस्तो यस्तो हुन्छ भन्यो। हाम्रो मम्मीलाई चाहिँ बेसी रिङ्गटा चल्ने, खुट्टाहरू दुख्ने त्यस्तोहरू हुन्छ नि त, कहिलेकाहीँ खुट्टाहरू सुन्निने त्यस्तो समस्याहरू छ। अनि त्यही भएर अनि एकपट्टि देब्रे साइडको चाहिँ त्यो टाउकोहरू पुरा नसाहरू तानिने, टाउको एकपट्ट दुख्ने, मम्मीलाई त्यो रिङ्गटाहरू चल्ने, त्यति बेला चाहिँ गाह्रो हुने, सुत्न पनि नसक्नु हुने, अनि डराउनु हुन्थ्यो क्या हाम्रो चाहिँ सुत्न, कोल्टे फेर्न केही गर्न पनि नसक्ने। त्यस्तो भएर चाहिँ त्यहाँनिर कुराहरू गरिरहनु भएको थियो। तर त्यहाँबाट पनि त्यो खोइ के केहरू चेक गर्नुपर्छ, थाइरोइडहरूको लक्षण जस्तो शङ्का गर्नुभयो उताबाटको त्यो डक्टरले पनि। अनि हुँदैन त्यहाँ भएन भने अब त उयो थाइरोइडको गरेर थाइरोइड चेक गरेर रिपोर्टहरू ल्याउनु अनि फेरि आउनु भन्नुभएको छ नि त। अनि त्यहाँदेखि साथीहरू त्यहाँदेखि उता पठाउनु भयो हामीलाई, चनपुर जानु भन्नुभयो। अनि चनपुर त गयौँ। अब चनपुरमा पनि थाइरोइडको चाहिँ रहेन रहेछ, त्यो अर्को एउटा त्यो मुटुको धड्कन कि के चेक गर्ने भन्ने तिनीहरू मात्रै भयो। अनि त्यहाँदेखि हामी चाहिँ त्यहाँनिर अब मम्मीहरूको धेरै समस्याहरू भनिरहनु भएको थियो।
अनि रिङ्गटा लागेपछि त्यो सुत्नु नै सक्दैन, अनि उठ्नु नै गाह्रो हुन्छ, बस्नु त्यो घाँटी यताउता हल्लाउनै हुँदैन। टाउको त देब्रेपट्टि मात्रै ताने दुख्छ, तानिन्छ यस्तो।
कहाँ हो दाजु? ए पोखरी बस्छ बिराम भएर लिएर आइरहेको छ।
धेरै साह्रो दुख्दैन, सामान्य हो, त्यति धेरै चाहिँ होइन। कहिले अलिक सन्चो हुन्छ, कहिले चाहिँ धेरै रिङ्गटा लागेर त्यो नसा तानेको जस्तो हुन्छ। उल्टी आउने जस्तो त्यति धेरै हुँदैन, कहिले काहीँ चाहिँ हुन्छ, नभए चाहिँ हुँदैन।
अनि मम्मीको त्यति डक्टरसँग कुरा भइसकेपछि त्यहाँदेखि चाहिँ त्यहीँको सरले बुझाउँदै हुन्थ्यो मम्मीलाई यस्तो त्यस्तो अब यसरी चेक गरेर अनि एक हप्ताभित्रमा रिपोर्टहरू लिएर आउनु, बाँकी टेस्टहरू हामी त्यहीँ गर्छौँ, अनि फेरि पनि त्यही डक्टरसँग कुरा गरेर सल्लाह लिन्छौँ, अनि त्यही अनुसार औषधिहरू चलाउँला भनेर। तर हाम्रो मम्मीलाई औषधि चाहिँ थपिदिनु भएको छ नि त, पहिला खाइराख्नु भएको औषधिसँगै अर्को औषधि कन्टिन्यू गर्नु भनेर दिनुभएको छ।
त्यहाँ सरले चाहिँ बुझाइरहनु भएको थियो क्या, त्यहाँनिर अब रिपोर्ट उताबाटको डाक्टरले चाहिँ त्यहाँ रिपोर्ट पठाइदिनु हुने, अनि सरले चाहिँ रिपोर्ट झिकेर दिएर अनि दिनु भएर अनि त्यसपछि त्यही अनुसार अनि हामी चनपुर झरेको थियौँ साथीहरू। अनि त्यस्तै भयो, अब के गर्नु, जे सोधेको छैन त्यही त हुने हो। तर प्रेसर हाईले चाहिँ धेरै गाह्रो बनाउँदो रहेछ।
हुन्छ। ल साथीहरू, हामी हस्पिटलबाट पनि निस्क्यौँ। मम्मीको लागि चाहिँ थाइरोइडको लक्षण भने जस्तो देखाउनु भयो। अब ब्लडहरू टेस्ट गरेर अनि के हुन्छ त्यही अनुसारको रिपोर्टमा औषधिहरू थपिदिनु भयो। अब त्यही औषधि पत्ता किन्नुपर्ने भने अनि अब हामी मिल्यो भने चनपुर जान्छौँ। चनपुर गएर ब्लड स्याम्पल दिएर आएर आउँछौँ साथीहरू। गाह्रो पऱ्यो मेरो मम्मी, मान्छे यस्तो तगडा हुनुहुन्छ तर रोगले साह्रो पार्यो मम्मीलाई, प्रेसरले। यो थाइरोइडले पनि प्रेसरलाई उयो असर गर्ने रहेछ नि, प्रेसर। आउँछु अब हामी चनपुर जान्छौँ साथीहरू, हेर्दै गर्नु होला भिडियो के कस्तो हुन्छ भनेर। गाह्रो छ हामीलाई अब।
अनि त्यहाँदेखि हामी चाहिँ पापासँग कुरा गरेर सल्लाह गरेर त्यहाँदेखि चनपुर गयौँ। चनपुरमा चाहिँ चनपुर झऱ्यौँ, पापाले पनि जानु अब त्यसरी बसेर हुन्न भन्नुभयो। तर चनपुरमा पनि सोचे जस्तो चाहिँ भएन साथीहरू, त्यहाँ पनि सामान छैन भनेर हामीलाई खाँदबारी पठाउने भयो।
साथीहरू टसीदेले नमस्ते, के गर्दै हुनुहुन्छ त हजुरहरू? मैले हिजोको भिडियोलाई स्टार्ट गरेँ साथीहरू। हिजो चाहिँ मैले भिडियोहरू कन्टिन्यू गर्न पाइनँ। मम्मीलाई चनपुर हस्पिटल लगेँ, त्यसपछि हस्पिटल फेरि खाँदबारी जानु भन्नु साथीहरू, गाह्रो छ। अब मैले भिडियोहरू बनाउन पाइनँ। अनि अहिले पनि म बारीमा आइसकेको छु घाँस काट्न। घाँस काट्ने ठाउँबाट भिडियो कन्टिन्यू गरिरहेको छु। हिजोको भिडियोलाई नै मैले कन्टिन्यू गरेँ। अनि अब मेरो चाहिँ सानो नानी पनि बिराम भइदियो, दाँत किराले खाएर साथीहरू, दाँत गाला त पुरा सुन्निएर अब स्कुल पनि यसपालि त टन्नै स्कुल पनि छुट्यो मेरो नानीको। अब भोलि पनि मम्मीलाई भोलि हस्पिटल लिएर जान्छु। अनि मम्मीलाई चाहिँ अब उतै लानु भन नि त साथीहरू। अनि गाह्रो भयो, अब घरमा पनि हामी तिनजना मात्रै छौँ नि त। अनि त्यस्तै भयो। अब म भोलि मम्मीलाई हस्पिटल लिएर जान्छु। अब आजको दिन यस्तै हो, मेलो जानु छ। नानी पनि, नानी र मम्मी घरमै बस्नुहुन्छ। भोलिको लागि घाँसहरू यताउता गर्नु भनेर म चाहिँ यो रुखमा चढ्न ट्राई गर्न आएको यहाँनिर घाँस, यो शिरीषको रुख घाँस लानलाई साथीहरू। अब त्यस्तै भयो नि त। बेलुका पनि आएँ, अनि त्यसपछि फेरि भएन। अनि प्रेसरको औषधि एउटा थपिदियो, त्यहीसँग कन्टिन्यू सधैँ खानेसँग कन्टिन्यू गर्नु भनेर। अनि अब खाँदबारीमा गएपछि के भन्छ, थाइरोइड चेक गर्नुपर्ने अरे, यहाँ चनपुरमा चाहिँ छैन रहेछ। अनि त्यसपछि अब उता अङ्कललाई पनि फोन गरेर सोधेको, गर्छ गर्दैन खाँदबारीमा बुझिदिनु भनेर। अनि क्लिनिकहरूतिर हस्पिटलमा पनि गर्छ अरे। अब भोलि खाली पेट जानुपर्ने छ हामी चाहिँ। अनि त्यसपछि अब त्यस्तै हो साथीहरू, बिराम भएपछि साह्रो छ, मान्छेहरूले देख्दाखेरि पो सजिलो होला। गाह्रो छ साथीहरू। भिडियो के कस्तो छ लाग्यो, अन्तिमसम्म हेरेर साथ दिनुभयो होला। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब आजको भिडियो यस्तो नै हो, मैले यतिमै भिडियो टुङ्ग्याएँ। अब आज म मेलो जान्छु साथीहरू। अनि अब घरमा पनि त्यस्तै भयो, यताउता गर्दा गर्दै मैले भिडियोहरू कन्टिन्यू गर्नै पाइनँ। अब भिडियो हेरेर माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला साथीहरू। अनि त्यसपछि आजलाई भिडियो यति नै, अब भोलिको अर्को भिडियोमा भेटौँला है त साथीहरू।